ओके, अब म गाडी सफा गर्न गइरहेको छु आज। खासै मैलो भइरहेको छैन गाडी त, त्यही पनि स्प्रे छ हाम्रो, स्प्रे गरेर हामी सफा गर्नेछौँ। गाडीको अवस्था चाहिँ यस्तो छ होइन। अब यो अवस्थामा तपाईँको पानी र पाइपले सफा गरे नि हुन्छ, तर दाग लाग्छ, त्यही भएर स्प्रेले सफा गर्ने हो। खासै फोहोर त छैन। ओके, म तपाईँलाई चाहिँ देखाउँछु अब कसरी मैले यो पावर वासरलाई कसरी मैले भित्र राख्छु होइन। अझै बाहिर राख्दिनँ, भित्रै लैजाने हो। काम गर्दाखेरि लिएर आउने, काम सकेपछि भित्र लिएर राख्ने। म कसरी मैले बोकेर लानु मिल्छ त्यो देखाउन गइरहेको छु। यसरी लानु मिल्छ र यसरी हाल्ने। ओके, यसरी यो बिजुलीमा फिट भयो। अब यहाँ यो पाइपमा यो पानीको यो जाली यस्तो हुन्छ, यो पानीको बाल्टीमा राख्ने, यो पाइपहरू स्प्रे भइहाल्यो यो होइन। यसको पाइप चाहिँ लगभग लगभग ठ्याक्कै हेर्न मिल्छ, लगभग एउटा गाडीको तपाईँको वरिपरि चाहिँ घुम्छ। र यो पाइप पनि तपाईँको हावामा हाल्ने खाले प्रेसर गेज जस्तो टाइपको होच लेखेको छ होइन, त्यो टाइपको साह्रो खाले पाइप छ है। अब म अरू बाल्टीको पानी र पाइपको म इन्स्टल गर्छु है त। एउटा पाइप भयो, यो बाल्टी भयो होइन। यो पाइपको मुखलाई धारोमा यसरी जोडिदिने। ल, यो फिट भइहाल्यो। यो लिएर यता गाडीतिर ल त्यहाँ हाल्ने। ल, यो पाइपलाई यहाँ छिराइदिने र त्यस पछाडि यो रहेको पाइप, मोटरतिरको पाइपलाई यहाँ तपाईँको हल्लिन्छ मोटर चलाउँदाखेरि। यो पाइप पानी मुनि डुबेको हुनुपर्छ है। अहिले यहाँ पानी छैन, अटोमेटिक स्टार्ट गरेपछि पानी तान्छ। अनै छ यो, बिजुली यहाँ बलिरहेको छ। अहिले पुरानो भइसक्यो यो मोटर, लगभग 1 एचपीको जस्तो छ। यो चाहिँ हाम्रो तासान प्रो भन्ने हो, मसाको सिङको हो कि के को थियो पहिला होइन। यो चाहिँ 2300 वाट हो, अर्को 1400 वाटको थियो। पावर एकदम मजाले फाल्छ यो। यताबाट धाराको पानी खोलिसकेपछि यहाँ पानी आउनु थाल्छ यो रातो पाइपमा। यसरी पानी आएको आए हुन्छ, सानो खोल्ने। अब यो डुबेको यति त आइसकेपछि हामीले स्टार्ट गर्न सकिन्छ मोटर, यो पावर स्प्रे। अब यसरी यस्तो छ। यसको ह्यान्डलको, यो छोटो ह्यान्डलको फाइदा के छ भन्दा, तपाईँहरूले मसँग पहिला लामो ह्यान्डलको थियो, अब घरमा चाहिँ लामो ह्यान्डल काम रहन्छ। छोटो ह्यान्डल छ भने यहाँबाट यसरी हात छिराएर यसरी तल तल राम्रोसँग हाल्न मिल्यो। लामो ह्यान्डलमा चाहिँ तपाईँको उचालेर तपाईँको ज्याक वासमा गऱ्यो भने त्यो राम्रो तलबाट हान्नलाई, र यताबाट लानु नि मिल्यो यसरी है, जताततै लानु मिल्यो। यो चाहिँ मलाई ठिक लाग्यो। ल हेर्नुहोस्, यो पाइपको लम्बाइ लास्टै छ, तपाईँको 20 फिट होला है, 20 फिटभन्दा लामो छ। अनि यो गाडी यहाँ छ भने पाइप त्यहाँ छ होइन। लगभग लगभग अरू अरूमा थोरै हुन्छ, एउटै गाडीले एउटै पाइपले सबै गाडीमा वरिपरि वरिपरि कहीँ सार्न मिल्दैन। अब म स्टार्ट गर्न गइरहेको छु। यसको फोकस पनि राम्रो छ। यो 2100 वाटको हो। अब यसरी वाइपर माथि गरौँ र हामी स्टार्ट गरौँ। स्टार्ट गर्दाखेरि तपाईँको पानी त्यहाँ ओभरफ्लो भयो। यो तानिदिने होइन, यो तानेपछि यसरी आवाज आउँछ सुरुमा, अब तान्दै गर्छ। अर्को पाइपमा त पानी तान्छ उता, अटोमेटिक भर्न पर्दैन। एकछिनपछि ऊ तान्दैछ होइन। ऊ त्यो सेतो पाइप जुन गएको छ नि मोटो, त्यो पाइपमा ऊ आउँदैछ पानी। आइसकेपछि यसले प्रेसर बिल्ड गर्छ र यो नोजल, यहाँ रहेको नोजल, अगाडिको नोजल घुमायो भने अनि यसरी नोजल घुमायो भने प्रेसरको आउँछ। ल हेर्नु, यसको पावर मैले नोजल घुमाएको यसरी टाढासम्म हान्छ, अझै हान्छ, धेरै हान्छ यो। आज गाडी खासै फोहोर छैन यो पनि। अब अलि ल हेर्नुहोस् यहाँ यो पहेँलो दाग छ नि, यसले फालिदिइहाल्छ। यसले स्क्र्याच हुनबाट बचाउँछ। अलिकति वाइट गरेँ मैले स्प्रे होइन, धेरै चाहिँ रङहरू उक्काइदिन सक्छ यसरी पावर है। ओके, म अब गाडीमा सफा गर्नु गइरहेको छु है, हेर्नु ल। यसको पावर हेर्नु, पावर पानी पऱ्यो जस्तो भयो। अब म यताको साइडमा जाँदैछु। यो पाइपले पुग्छ है जताततै, कहीँ केही गर्न पर्दैन। अब यो खाले पावर वासरको फाइदा के छ भने सानो सानो छ नि त ह्यान्डल, अब टायरमा यसरी सफा गर्न मिल्यो भित्र हालेर। यता भित्र सफा गर्दाखेरि तपाईँको यो चाहिँ फोकस चाहिँ एकदमै चारैतिर जाने खाले गर्नुपर्छ। यो घुमाएर यो ह्यान्डल घुमाइसक्यो नि, त्यसपछि अनि चारैतिर फैलिएको चाहिँ पानी निस्किने खाले गर्नुपर्छ, सिधा जाने होइन है। यसरी पानीहरू माटोहरू जम्ने यसरी हो, माटो यसरी झर्छ यहाँ, माटो जमिराख्यो भने तपाईँको ख्याल लाग्छ होइन। मेन यसको फाइदा चाहिँ यसरी गर्न मिल्यो। यहाँबाट भित्र हालेर गरेर मिल्यो टायर मुनिबाट यसरी।
कुनामा पनि यसरी हाल्नुपर्छ। यहाँ हेर्नुहोस् त, माटो मैलो निस्क्यो होला। हेर्नु, यहाँ हाल्यो भने, यो चरमा हाल्यो भने मैलो निस्किन्छ। यही पानी जमिराख्यो, माटो जमिराख्यो भने चाहिँ ख्याल लाग्छ होइन। अब तलको लागि पनि ल हेर्नुहोस्, अब तलको लागि यो हाल्न मिल्यो यसरी। तलको लागि यसरी घुसारेर हाल्न मिल्छ यसरी। तल पनि यसरी हातले हाल्न मिल्यो है। मेन यो टायरको पछाडि धेरै जमिराखेको हुन्छ पानी। ल हेर्नुहोस्, मैलो निस्केको। मेन यहाँ यो एकदमै फोहोर हुने। यो भाग र यसरी स्प्रे गर्न मिल्यो। र यो भागमा यो कुनामा यहाँ चाहिँ स्पिकर हुन्छ, यता पानी नपर्ने असर गर्छ स्पिकरले, नत्र यो यता पनि हाल्न मिल्छ हामीले। मेन यो भागमा हाल्नु पऱ्यो धेरै पानी यसरी यसरी यो कुनामा यहाँ यस्तो हुन्छ, रबर जस्तो हुन्छ, यहाँबाट पानी हालिदिएपछि यो भागमा पनि सफा गर्नु मिल्यो। यो भागमा पानी हाल्यो भने यहाँबाट निस्किन्छ यो भित्रको फोहोरहरू, अगाडि पनि प्वाल हुन्छ होइन। अब यसको फाइदा तल पनि टायरको पछाडि पनि हाल्न मिल्छ है यसरी। ओके, म तल धुन गइरहेको छु। तल अलिकति फोकस बढाउनु पर्छ यस्तो हेर्नु भने यसको पावर तलको टायरमा भित्रपट्टिको भागमा यसरी मैलो छ होइन, यतापट्टि पनि यो घरै बसी बसी तपाईँ माथि तल सबै सफा गर्न मिल्छ। यो साइलेन्सरको आडमा ल हेर्नुहोस् टायर कति कति छ लामो पाइप। यो मलाई मन परेको कारण यो पाइपको मोटो र लामो पाइप मलाई चाहिँ, अनि यसको पावर पनि, यो पावर वासर मनपर्ने कारणै यही हो। पहिलाको पावर वासरमा यो पाइप फुटेर गयो, घिस्रिँदा घिस्रिँदै यसरी तान्नु पर्छ नि त। ल हेर्नु, यसरी भित्रबाट हाल्न मिल्यो, यता हाल्न मिल्यो, जताततै मिल्छ है। हामीले यसरी घरमै धुँदाखेरि पनि तपाईँको कार वासमा धोए जस्तै हुन्छ। अब यहाँ पनि हाल्न पऱ्यो यसरी, अब माथिबाट पनि हाल्न पऱ्यो। ल यो पाटोमा धेरै पानीहरू जमिराखेको हुन्छ, माटो हुन्छ। जबसम्म माटो रहिरहेको छ गाडीमा तब ख्याल लाग्छ गाडीहरू। र यसरी हात छिराएर भित्र मिल्यो होइन सबै अगाडि पछाडि। ल यसको पनि, ल यसको यो भागमा यसलाई होसियारी साथ गर्नु पर्छ, नत्र सिटतिर पानी जान्छ। र यो कुनामा ग्याप देख्नु भने यो फेरि यो ग्यापमा मजाले हालिदिने पानी। ओके, लगभग अब हामी स्याम्पू गर्न गइरहेको छौँ। लगभग लगभग सबै भ्याइयो, यहाँको धुलो झारेर भ्याइयो होइन। लास्टमा मैले तपाईँले रेडिएटरलाई कसरी सफा गर्ने त्यो पनि देखाउँछु, भिडियो अन्तिमसम्म हेर्नुहोस्।
रेडिएटर जाम हुन्छ धुलोले मैलोले कारणले बाटोमा हिँड्दा। नेपालमा धेरै धुलो हुन्छ र रेडिएटरलाई कसरी सफा गर्ने, रेडिएटर सफा गर्नुपर्ने हुन्छ, नत्र धुलो जमेर रेडिएटर तपाईँको रेडिएटरमा धुलो जम्यो भने गाडीहरू हिट हुनसक्छ। त्यति हावा छिर्न पाउँदैन गाडी चल्दा, त्यस कारणले हिट हुन्छ हाम्रो गाडीहरू। रेडिएटरलाई यहाँ रेडिएटर चाहिँ कसरी सफा गर्ने म लास्टमा देखाउँछु। अब योभन्दा पहिला मैले स्याम्पू लगाउन गइरहेको छु है। स्याम्पल चाहिँ मसँग लोकलै स्याम्पू चाहिँ युज गरिरहेको छु मैले। हेर्नुहोस्, पहेँलो भाग यो गएको छैन नि, यो पहेँलो जान्छ। ओके, अब स्याम्पूमा प्रिपेयर गर्न गइरहेको छु। ओके, मैले अब एउटा नयाँ बाल्टी ल्याइसकेको छु र यो लिक्विड पनि ल्याएको छु। र यो धुने कुराहरू यस्तो पाउँछ डिपार्टमेन्ट स्टोरमा, सुपर मार्टमा पाउँछ होइन। अनि त्यसले गर्दा धुने हो है। अब यसमा यो लिक्विडलाई पहिला 40 रुपियाँ लिटर पाउँथ्यो गाडीमा। अब लिक्विड प्रो अरू अरू यस्तो यस्तो पाउँछ होइन, धेरै किसिमको छ। यो चाहिँ अलिकति लो क्वालिटीको हो, बाइक साइक धुँदाखेरि युज गर्छ। यति हाले भयो, धेरै हाल्नु पर्दैन, यति नै हाल्यो भने यसले मजाले काम गर्छ। अहिले मैले 70 रुपियाँ लिटर किनेको हो यो, पहिले 40मा पाउँथ्यो। अब यसलाई के गर्ने, एकदम थोरै छ तपाईँको, 200 एमएल नि छैन, 100 एमएल नि छैन। अब यहाँ यसरी पानी भिजाउने, लगभग भिजेको पानीको दुईचोटि पानी लिएर आइदियो, यहाँ चलाइदियो। अब चलाइसकेपछि फिज आउँछ होइन। अब यसको स्प्रे पनि पाउँछ होइन, यो लिक्विडलाई तपाईँको स्प्रेमा हालेर गाडीमा नि स्प्रे गर्न मिल्छ, तर त्यो खासै खासै बाक्लो आएन क्या, त्यही भएर हातैले म्यानुअली गरिरहेको छु। यसलाई यसै गरिसकेपछि कसरी धुने त अब हामी, ए बन्द गर्दै धारो के हो, खुल्लै भएछ क्या। अब यो दुईतिर हुन्छ, पहिला हामीले सिसामा युज गर्नुपर्ने हुन्छ है। एउटा यस्तो छ, एउटा यस्तो छ होइन। तर यस्तो भागमा पहिलोचोटि हामी किन युज गर्ने अथवा माथि माथि भाग युज सिसा युज गर्ने भन्दा तपाईँको यता माथि फोहोर प्रायः हुँदैन, तलतिर टायरतिर फोहोर हुनसक्छ। यो लेयरलाई हामीले माथि रुफबाट अगाडिको सिसा प्लस रुफ होइन, हामीले स्प्रे गरेर धुलो झारिसकेको थियौँ होइन, त्यस कारणले यसरी हेर्नुहोस्, यो सिसा हुँदै सिसा प्लस माथिको एरियालाई पहिला धुने होइन। यसरी हल्का यस्तो तपाईँको स्प्रेले धोए पनि तपाईँको मैलो धुलो भएको कारणले यस्तो कालो कालो हुन लाग्छ होइन। अब एकचोटि मैले डुबाएको थिएँ त्यहाँ होइन, अहिले सुक्न लाग्यो साबुन, फेरि एकचोटि डुबाउने होइन। यो भिडियो लामो हुन्छ, तर तपाईँहरूलाई म धुने तरिका पनि सिकाउन गइरहेको छु। र अब छतमा होइन, रुफमा यसरी नभेटे पनि यसरी यो फैलाइदिएर गरिदिने। ल यसरी सिसामा सबै सिसाहरू भयो नि त, सिसाहरू कोरिँदैन। पहिलाचोटि सिसाको लेयरतिर माथिपट्टि भागमा सफा गर्ने। लगभग लगभग 4-5 लिटर तपाईँको 5 लिटरले तपाईँको मलाई एक महिना पुग्छ गाडी धुनलाई। ल अब म सबैमा लगाउँछु, त्यसपछि स्प्रे गर्छु है त। ओके गाइज, हल्का पानी पनि परेको छ छिटा है। अब एकदम गर्मी भएको कारणले तपाईँको घाम नलागे पनि सुकिसक्नु लाग्यो होइन। अब यो टायरमा मात्रै सफा गर्दैछु मैले, यसमा टायर कभरमा मात्रै यसरी यो टालोले, नभए तपाईँ छुट्टै टालो यसको लागि प्रयोग गर्नुहोस् है लास्टमा, किनभने त्यही टालोमा माटो टायरतिर मैले गरेको छैन है, टायरमा छुट्टै ब्रसले गर्ने हो, यतातिर माटो टाँसिन सक्छ क्या, त्यही भएर टालो चाहिँ टायरको लागि छुट्टै। तर मैले यो यतापट्टि मात्रै हल्का लगाइदिएछु, टायरमा पछि हो। विभिन्न किसिमको हुनुपर्छ, टालोलाई छुट्टै हुनुपऱ्यो के अरे टायरलाई, अनि तपाईँको माथि बडीलाई छुट्टै टालो हुनुपर्छ है।
गाडी सेफ्टीको लागि। ओके, पानी पऱ्यो, छिटो छिटो गर्नु परिरहेको छ। ल अझै छ है बाँकी, अब त्यो टायरमा गर्ने हो। हल्का पानी परेछ, हल्का पानीको छिटा आयो। ल अब म आज छिटो छिटो गर्दैछु। मोटरलाई त्यहाँ छोपिदिएको छु र अब माथिबाट धुने है। धुँदाखेरि पनि हामीले धुँदाखेरि माथिबाट धोयो भने के छ भने साबुनहरू तलतिर आउँदै गर्छ कि यसरी यो साइडबाट तल धुने, अनि माथि ढिलो पछाडि धोयो भने चाहिँ तपाईँको साबुन फेरि रहन्छ, दाग रहन्छ होइन। यसरी पहिला माथि सक्ने है। हल्का पानी पऱ्यो है। ओके गाइस, पानी पऱ्यो। अब अलिकति सारौँ यता होइन, यो चाहिँ यता सार्ने। यो मोटर पनि हाम्रो पानी नपर्ने ठाउँमा सारेपछि हुन्छ। ओके, यो मोटर यहाँ सारेछु पानी नपर्ने ठाउँमा। र पानी पऱ्यो र पानीले धोइदिन्छ अब है। ओके, पानी परेर एकछिन फेरि बिदा भइहाल्यो, लगभग लगभग माथिबाट सफा भयो। र यो तपाईँहरूलाई म पहिलाको इन्को भन्ने युज गर्थेँ, 1400 वाटको यो। यसमा यस्तो खाले गन हुन्थ्यो कि, तर यो गनले चाहिँ तपाईँको उचाले अग्लो ठाउँमा भयो भने मिल्छ, ज्याकवासमा माथिबाट तलबाट हाल्नलाई, तर यसरी हाल्दाखेरि अप्ठ्यारो हुने यहाँ होइन। मलाई चाहिँ सानो खाले गन अहिले भइरहेको गनै मन पऱ्यो। यो इन्को लेखेको पहिलाको चाहिँ यो पनि ठिक छ, यसको चाहिँ पाइप चाहिँ फुट्यो होइन, यसमा हाल्नुपर्ने हुन्छ। यो चाहिँ यसको होइन है, यो अर्कै यो गन, यो चाहिँ यसको गन हो। अर्को अगाडिको भाग यस्तै यो घुमाउने हुन्छ, यहाँ यस्तो हुन्छ, त्यो पछाडि होला है, त्यो अर्कै गनको हो, मेरो साथीकोबाट लिएर आएको थियो, मलाई काम लाग्थ्यो भनेर। यो चाहिँ यसको गन हो। यसलाई पनि तपाईँको यसरी अन अफ गर्ने हुन्छ। मिसिन पनि एकचोटि मैले खोलेर बनाएको थिएँ घरमै, र इनलेट र आउटलेट भइहाल्यो। यो यसो पनि पछि चलाउन सकिन्छ। अब मलाई चाहिहाल्यो होइन अर्जेन्ट, त्यही भएर त्यो लिएर आएको। प्राइस उस्तै उस्तै, अझै सस्तो भयो भन्दा पनि सस्तो पऱ्यो त्यो। ओके, अब यहाँ म फेरि एकचोटि सफा गरिरहेको छु। अब यहाँ हावा पस्यो, यो गाडी चाहिँ अघि यता सार्दा पाइप बाहिर गएको थियो, एकछिन सट्टै चल्दैन है, त्यसपछि अटोमेटिक तान्छ है। ल हेर्नुहोस्, अन गरेँ, अहिले चाहिँ ताने है, रिकभरै गऱ्यो, ताने ताने रोकिएन, अटोमेटिक एयर लिएन होइन। ल अब यसलाई पानीले डिस्टर्ब गर्यो, अझै अलिकति फिज गएको छैन, माथिबाट तल धुनु पऱ्यो। ल हेर्नुहोस्, यसरी यो साबुनको जे जहाँ फिज हुन्छ फिज निकाल्नु पऱ्यो तपाईँहरूले। अनि जब फिज आउन सुरु छोड्छ तब सफा हुन्छ कि गाडी। ल हेर्नुहोस्, साबुनको फिजहरू चुहिरहेको छ नि त, यो फिज चुँदासम्म तपाईँको सफा गर्ने यहाँ फिज छैन। ल अब एउटा गाडी पालिसकेपछि तपाईँको स्प्रे चाहिँ तपाईँको किन्नै पर्छ, नत्र गाडीको चमक जान्छ। स्प्रेले पहिला सफा गरिसकेपछि धुलो माटो मैलो फालिसकेपछि अनि बल्ल स्याम्पू लगाउने हो, नत्र भने त्यही स्याम्पूले घोटेर तपाईँको गाडीको चमक चाहिँ जान्छ है। त्यस कारणले तपाईँको स्प्रे किन पनि अनिवार्य छ भने तपाईँको बाहिर धुँदा 500 लिन्छ होइन, भित्र धुनुभयो भने तपाईँको गाडी तपाईँको धोइराख्नुपर्छ आफू गाडी पालिसकेपछि। त्यही भएर बाहिर दिने पैसाले आफ्नो यो मिसिनै आउँछ कि किन्न, त्यही भएर प्रोफिटेबल यो हुन्छ।
मिसिन अब टायरमा यो कालो भागमा मैले चाहिँ अहिले ब्रस लगाउँछु होइन, ब्रस र अहिलेको लिक्विडले, र लास्टमा रहेको लिक्विडहरू तपाईँको त्यो म्याटहरूमा पनि धुन मिल्छ है। ल अहिले मैले रह्यो भने म्याट पनि निकालेर तपाईँको त्यही लिक्विडले धुने। यहाँ रहिरहेको छ लिक्विड, यो लिक्विड रहेछ नि त, त्यो टायरमा र अब म्याटमा धुन मिल्छ। ल हेर्नुहोस् माथि कहीँ कहीँ छुटेछ नि, यो जाइरहेको छ। ल हेर्नुहोस् पाइप लामो भएको कारण के छ भने एउटै पाइपले तपाईँको सफा गर्न मिल्यो क्या जताततै। बाहिर जाँदा तपाईँ कहिले काहीँ कुर्नुपर्छ, कहीँ के हुन्छ, पालो आउँदैन गाडी धुँदाखेरि अर्काले धोएको चित्त बुझ्दैन होइन, त्यस कारण नै मैले लिएको हो यो। आफूले मजाले जति धोए नि भयो। ल हेर्नुहोस् मजाले दुई तिनचोटि धुन मिल्यो, पैसा पनि जोगियो। ल ओके, म रेडिएटर धुने तरिकाहरू सिकाउँछु तपाईँहरूलाई। ल रेडिएटर हेर्नुहोस् होइन, यहाँबाट रेडिएटर देखिएको छ, यो भाग यहाँसम्म देखिन्छ होइन। रेडिएटरलाई यसरी यहाँ यो चाहिँ एकदम वाइड गर्ने है, यो वाइड तपाईँको फोकस नगर्ने, एकदम थिचिएको तपाईँको स्प्रे गराउने भएपछि त्यति उहाँ रेडिएटरलाई तपाईँको मर्का पार्दैन क्या, धेरै प्रेसर हुँदैन, यसरी प्रेसर अलिक कम हुन्छ। अनि रेडिएटरलाई बिस्तारै यहाँबाट दुईवटा लेयर हुन्छ यहाँ रेडिएटर, एउटा एसीको हुन्छ भित्र अनि एउटा माथिबाट रेडिएटर हुन्छ होइन। त्यो दुईवटालाई छेडेर जानुपर्छ कि यसले पानीभित्र। अनि यसरी गऱ्यो भने तल हेर्नुहोस् धुलो झरिरहेको छ क्या, मैलो, ल हेर्नुहोस् मैलो पानी झरेछ, त्यो रेडिएटरमा जम्मा भएको धुलो मैलोहरू हो। रेडिएटर एसीमा तपाईँ एसीले पनि राम्रो काम गर्छ होइन। यसरी धोयो भने यो सफा राख्नुपर्छ। यो तपाईँ धुन दिनु हो भने यसो गर्दैन प्रायः, आफूले नै भन्नुपर्छ यसरी यो रेडिएटरमा धो भनेर भन्नुपर्छ है। यही यो तरिका तपाईँ कति मिनटसम्म धुने हो त्यो आफै धुन सक्नुहुन्छ। है हामीहरू रहेको लिक्विड सोल्युसन यहाँ थियो होइन, यो हेर्नु त कति मैलो भइसकेको छ। यो मैलो भनेको त्यही गाडीको त्यत्रो स्प्रे हानेर पनि तपाईँको गाडीमा मैलो हुन्छ होइन, त्यही भएर बिना स्प्रे हालेर गर्दाखेरि त कोरिन्छ गाडी, त्यही भएर त्यस्तो स्प्रे हानेर धुँदाखेरि पनि त्यहाँबाट मैलो निकालेको छ कि यसले, किनभने यहाँ चोप्दै त्यहाँ धुँदै गरेको थिएँ नि त मैले। ल यहाँ निचोरेर यो लिक्विडलाई यहाँ तपाईँको मसँग अर्को थियो कता हरायो होइन, यो चाहिँ किचन सफा गर्ने यो ब्रस हो, अर्को यसरी ह्यान्डल भएको ब्रस पाउँछ होइन। त्यसलाई यो लिक्विडलाई यहाँसम्म घोल्दै अनि यसरी चाहिँ यसले टायरलाई धुने मात्रै, टायर मात्रै यसरी गर्ने है। टायर पनि सफा नहुँदा पछि गाडी सफा देखिन्न, यसरी टायर चाहिँ सफा गर्ने है। अनि लास्टमा धोइदिने फेरि स्प्रेले। अब मैले एक्लै भएको कारणले भिडियो ट्राइपोडमा राखेर भिडियो सुट गर्नु परिरहेछ, त्यस कारण एङ्गलहरू नराम्रो पनि आइरहेको छ। कोही एसिस्टेन्स भएको भए समातेर राम्रोसँग भिडियो खिच्थेँ है। एक्लै भिडियो बनाएको छु, एक्लै गाडी धोइरहेको छु। त्यसरी टायर धुने तरिकाहरू मजाले घोट्न सक्नुहुन्छ तपाईँले। यसरी तपाईँको मैलो झरिरहेको छ यहाँ। यसरी घोटिसकेपछि तपाईँको लिक्विड सिक्विड अरू केही पनि तपाईँको वाक्स लगाउनु पर्दैन। यसरी एकदम मजाले घोट्नु होइन, अनि सुकिसकेपछि कालो हुन्छ क्या। ल यही तरिकाले सबै टायर घोट्छु है मैले। ओके, अब मैले टायरहरूमा तपाईँको अलिक वाक्स के अरे ब्रस गरिसकेँ। अब मैले म्याटहरू पनि धुन मिल्छ, यसरी धुने होइन म्याट, यसरी म्याट फालिदिने, सफै छ म्याट। म्याटको तल केही फोहोर हुन्छ र मैले अहिलेसम्म भ्याक्युम किनेको पनि छैन, आवश्यक पनि पर्दैन। एकदम टालो भिजाएर निचोरेर मजाले निचोरेर पुछिदियो भने हाम्रो चाहिँ पुग्छ कि गाडीहरू भित्र। यसरी यो म्याट सरेर हुन्छ, यता मैलो पनि आइराखेको हुन्छ नि। यसरी म्याट निकाल्ने, म्याटलाई पनि यसरी म्याटलाई पनि धुन सकियो स्प्रेले। अनि त्यहाँबाट अलिकति रहिरहेको त्यति मैलो छ होइन लिक्विड, यो लिक्विडले पनि धुन मिल्छ है। र यसरी यसलाई चाहिँ यहाँ रहेको केही पार्टिकल्सहरूलाई चाहिँ तपाईँको अलिकति एउटा कडा भिजाएर अलिकति अगाडि तानिदिने है, पछाडि ठाउँलाई कडा भिजाएर हामी सफा गर्न सकिन्छ। अब यही लिक्विडले पनि तपाईँको मिल्छ म्याट, किनभने म्याट यसमै मैले अब खासै तपाईँको दुईवटा यो युज गर्दा राम्रो होइन, यही माटो दलेको चाहिँ सकभर नलाग्ने हो होइन। त्यो पनि लास्टमा मैले स्प्रे ल्याएर राम्रोसँग धुन्छु, त्यस कारण यसैले मैले यो पनि धुन गइरहेको छु। पहिला यहाँ यस्तो भित्रभित्र अड्केको हुन्छ, त्यसले स्प्रे लगाएर तपाईँको फाल्ने, अनि त्यहाँबाट यो लिक्विडले धुने है। यसरी धोयो भने तपाईँको भित्रभित्र अड्केको माटोहरू जान्छ। यो खाल्टो परेको हुन्छ नि, खाल्टो परेको सफा हुन्छ। ओके, अब मसँग दुईवटा म्याटहरू छ, यो धोइसकेर सुकाइदिइसकेपछि अर्को म्याट हालिदिन्छु गाडीमा। कहीँ हिँड्न परिहाल्यो भने दुईवटा म्याटले राम्रो गर्छ। यहाँ चाहिँ मैलो नभएको कारणले तपाईँको मैलो भयो भने पिच आइरहेको छ होइन, धेरै टाइम लागेको छैन। Okay, finish. Okay, म्याटको क्लिनिङ चाहिँ भइसक्यो। अब मैले हेर्नु त कति चाँडो सुकिसकेको, यस्तो गर्मी छ, इन्जिनको तातो होइन, सुकिसक्यो के, घाम चाहिँ छैन, बादलै छ तै पनि। अब मैले टायर सफा गर्दैछु, टायरमै लगाएको थिएँ है, यसरी यता मैलो गएको हुन्छ। यसको एउटा फाइदा तपाईँको कहीँ गाडी सार्न नि परेन, केही गर्न नि परेन के। मलाई मन परेको सबभन्दा यो पावर वासरको तपाईँको यसको लम्बाइ के तारको यो तारको लम्बाइले गर्दाखेरि सारिराख्नु परेन, हेर्नुहोस् जताततै घुमेर घुम्न पाएँ। अब यसको लगभग एक वर्ष मैले चलाइसकेको हो, एक वर्ष भइसक्यो, एक वर्षभन्दा पनि बढी। तर यसरी यो अर्को पहिलाको चाहिँ कङ्गो भन्ने छ क्या, इन्को भन्नेको चाहिँ तपाईँको टेक्दा नि भाँच्चा लाग्छ थियो क्या। यो चाहिँ प्रेसर पाइप भनेको हावा हाल्ने पाइप जस्तो साह्रो होज पाइप हो कि यो, यसले चाहिँ टिकाउ हुन्छ जस्तो मलाई लाग्छ है। ल मैले रेडिएटर पनि सफा गरिसकेँ, सबै गरिसकेँ। अब गाडीलाई हल्का त्यही पनि सुकिसकेको छ, हल्का पुछिदिने। तपाईँले दुईचोटि स्याम्पू लगाउनु सक्नुहुन्छ, एकदम राम्रो हुन्छ होइन। एकचोटि स्याम्पू भन्दा दुईपटक स्याम्पू लगायो भने गाडी एकदम टल्किन्छ। रको फोहोरहरू पनि रेकमेन्ड चाहिँ दुईचोटि गर्छु है मैले। ओके, मसँग अब अहिले मैले धारो चाहिँ बन्द गरिसकेँ, एक्स्ट्रा त्यहाँ किन खर्च गर्ने पानी होइन। मसँग यस्तो टालो छ साधारण एउटा टी सर्टको, जुन अहिले धोएर राखेको थिएँ सुक्यो होइन। अनि यसले चाहिँ मेरो भित्रको फ्लोरिङहरू यति गरिदिने हो, फ्लोरिङहरू पुछिदिने हो क्या। निचोरेर मजाले निचोरेर चाहिँ तपाईँको फ्लोरिङहरू पुछिदिने हो। अनि अर्को म्याट हालिदिन्छु मैले, लगभग लगभग सफै छ। यसरी तपाईँको पुछ्यो भने हेर्नुहोस् सबै यसले सोच्छ। अनि यसरी टोकटोकाइदिने यहाँ अर्को खोल्यो, एकछिन झ्याल खुल्ला राखिदियो होइन। त्यसपछि यसले सोच्छ कि यसरी हेर्नुहोस्, साधारण मैलो पनि हुन्न नि त हाम्रो गाडीहरू, अलिअलि मैलो भएको यस्तो गरिदिने, यसरी फालिदिने, यहाँ टकटकाइदिने, यस्तो सोसिन्छ कि कपडाले चिसो चिसो हुन्छ नि हल्का। ल हेर्नुहोस्, no need vacuum nothing else होइन। अब ड्राइभर साइडमा पनि धेरै मैलो छैन, त्यही पनि अलिअलि धुलो मैलो म्याटबाट। म्याटको बारेमा पनि कस्तो म्याट युज गर्ने म तपाईँलाई भन्छु होइन। म्याटको बारेमा पनि अहिलेको म्याट राम्रो छ, अहिले कोप्री परेको धुलोहरू अडिने म्याटहरू हुनु पऱ्यो होइन। ल भित्र भइहाल्यो। अब भित्र मैले यो वाक्सिङ लगाउँछु, मैले कङ्गारूको लगाउँछु, टायर वास प्लस यिनीहरूको सिटको ड्यासबोर्डको कङ्गारूको चलाइरहेको छु। त्यो पनि आज सफै छ, आज लगाउँदिनँ। यहाँ पानी पसेपछि वाक्सलाई यसरी तपाईँको हुन्छ कि हिजो पानी परेको थियो, वाक्स फाल्छ होइन। त्यो कङ्गारूको वाक्सहरू लगाएर देखाउँछु तपाईँलाई। ओके, मैले युज गरिरहेको अहिले चाहिँ कङ्गारूको लेदर टायर वाक्स हो। 450 रुपियाँमा जति पाउँछ यो, 450 कि 600 कति भनेको छ यो, एराउन्ड यसको 400 ml हो यो। कति लेखेको छ यो, 300 ml, 300 ml 450 600 कति पऱ्यो है मलाई चाहिँ। यसले चाहिँ तपाईँले लगाउँछु है मैले भित्रको चाहिँ। अब मैले नयाँ म्याटहरूलाई भित्र हाल्न गइरहेको छु, पुरानो त्यहाँ छ। अब म्याटहरू जहिले पनि शीतलमा सुकाउने, घाममा नसुकाउने। यो पछाडिको म्याट भइहाल्यो, यो अगाडिको हो, यो पछाडिको हो, अगाडिको म्याट हो। तपाईँले धोएर जस्तै अहिले धोएर राखेँ नि, शीतलमा टाँगिदिएपछि पनि तपाईँको म्याट सुकिहाल्छ, रङ पनि उठ्दैन, घामले बिग्रिन्न। यो खालि म्याट किन्नु छ, 1700मा पाउँछ। यसरी वरिपरि माथि उठेको हुन्छ, धुलो चाहिँ यसरी यहाँ राखिदिने, धुलो चाहिँ यहीँभित्र बसिरहेको हुन्छ। त्यही भएर मेरो गाडी फोहोर भएन नि त। सम्म खालि म्याट काम छैन होइन, गाडीको हेरेर बुझेर यसरी लिनुपर्छ। भन्न 2400-2500 भन्छ होइन। सुरुमा यस्तो कटिङ आउँदैन होइन, यसलाई हामीले काट्ने, किनभने मेरो भाग यहाँ घुमेको छ। अनि यसलाई हामीले काटेर यताबाट झरेको पनि यहाँ आउँछ धुलो है। यसरी म्याट राख्यो भने त सफा। के हो यो सोच्ने खाले हुन्छ कि यो। यसले चाहिँ पहिला हामीले अगाडिको सिसालाई सफा गर्नुपर्छ। अहिले मैले पछाडि भए पनि सिसा चाहिँ तपाईँको सोसिहाल्छ कि पहिला सुकाइ हुन्छ नि त पहिला। यसरी यस्तरी वान टचमा सोसेछ होइन, माइक्रो फाइबर टालो भन्छ यसलाई, मैले बल्ल सम्झेँ। यसरी सिसामा फर्स्टमा पहिला सिसाकै गरिदिने, अगाडि हामीलाई सफा चाहियो नि, अनि कोरिँदा नि कोरिन्न क्या। यो भागमा मैलो छ भने पनि अरू ठाउँबाट प्रायः सिसा चाँडै सुक्दैन, यसरी भित्र बाहिर नि गर्न सक्नुहुन्छ। हल्का लिइदिइसकेपछि हल्का डुलाइदियो हुन्छ, अब पानी सोस्छ फेरि निचोऱ्यो अनि ओके, अब म कसरी चाहिँ यसलाई राख्न गइरहेको छु देखाउँछु होइन। सब काम सकेपछि मैले सबै भित्र हालिदिन्छु। ओके, यसरी सजिलै भित्र राख्न मिल्छ है।
ओके, एभ्रिथिङ is done होइन। अब यो मल्टिपर्पजको तपाईँको पावर स्प्रे हो, तपाईँको यहाँ सफा गर्नु मिल्छ। काम सकेपछि मैले यहाँ सफा गर्छु, बाटो सफा गर्छु होइन, लेउ लागेको सफा गर्न मिल्छ। अनि तपाईँको मसँग एकचोटि हाम्रो बुझिएको थियो पानी धारो बेसिन, अनि त्यहाँबाट खोलेर तलतिरको बाथरुममा अनि एउटा कपडाले तानेर अनि त्यहाँ प्रेसर हालिदिएको, सबै खुलिहाल्यो होइन। यसलाई मल्टी युज नत्र अब धेरै पैसाहरू खोजेर प्लम्बरहरू ल्याउनु पर्थ्यो, त्यस कारणले अरू युज पनि छ, निकालेर राख्न पनि सजिलो। अब अरू पनि राम्रो छ। अब यसलाई अब राम्रोसँग स्प्रेले सफा गर्छु भनेको भुलेछु मैले। स्प्रेले सफा गऱ्यो भने अलिक कसरी माटो झार्नुपर्छ है राम्रोसँग यसलाई, अनि सुकाइदिने। ओके, अहिलेको भिडियो कस्तो लाग्यो कार वासिङको? अब भित्रको वास चाहिँ मैले पछि देखाउँछु तपाईँहरूले, ड्यासबोर्डहरू कसरी वास गर्ने सबै कुराहरू। अहिलेको लागि अब कार वासिङ भिडियोजहरू अब अहिले यति नै। र मेरो अरू ट्राभल भिडियोहरू मैले बनाइराखेको हुन्छु, जस्तै हामी मुक्तिनाथ गइयो, पोखरा गइयो, सिरुबारी गइएछ, यी सब भिडियोहरू, लुम्बिनी गइएछ, सब भिडियोहरू फ्यामिलीसँग भिडियो गएको पनि हुन्छ, मेरो व्यक्तिगत पनि हुन्छ। विभिन्न इन्फर्मेटिभ टाइपको भिडियोहरू पनि आफूले गएको ठाउँमा मैले हालिराखेको हुन्छु। लाइक र सेयर सब्सक्राइब गर्न नभुल्नु होला। केही छ यो तपाईँको पावर वासरको बारेमा भने मूल्यदेखि लिएर, मूल्य लगभग 7000 अथवा 6500 कति परेको हो, सबै चाहिँ फिट गरेर दिन्छ, तपाईँको मेसिनरी सपमा किन्न पाउँछ है। धन्यवाद, like share and subscribe. Okay, एउटा कुरा भन्न भुलेँ लास्टमा, यति गाडी धोइसकेपछि तपाईँहरूले यसरी धोइसक्नुभयो होइन, अब बेलुका पख धोइराख्नुभएछ भने चाहिँ, अथवा तपाईँको गाडी धुन तपाईँको बाहिर ग्यारेजमा छ भने त तपाईँको घर ल्याउनुहुन्छ, ल्याउँदैन भने सुकिहाल्छ। यदि घरमै आएर धुन पऱ्यो, दिनभरि कतै जानुभयो आएर धुनुभयो भने धोइसकेपछि तपाईँको 4-5 किलोमिटर 10 किलोमिटर जति त्यसलाई चाहिँ एसी लगाएर चलाएर अनि सुकाएर सर कहीँ एक राउन्ड लगाएर आउने क्या, 5-7 किलोमिटर। अनि त्यसपछि चाहिँ त्यो सुक्छ होइन, त्यहाँ पानी जमिराखेको हुन्न। अब धुने बित्तिकै राति राखिदियो भने अनि त्यही पानीले खिया लाग्न सक्छ। त्यही भएर खिया सुकाउनलाई एकछिन हिँड्ने, हिँड्नेले इन्जिन पनि तातेको हुन्छ, त्यही तातो हावा तलतिरको हुँदै पहाडी गइराखेको हुन्छ। त्यस कारणले एसी लगाएर हिँड्नुहोस्, चाँडै तात्छ होइन। अनि इन्जिन चाहिँ तलको पहाडी कपाट भागहरू पनि त्यही तातो हावाले सुकाइदिएको हुन्छ र हावाले पनि सुक्छ। गाडी धोइसकेपछि बेलुका अवश्य नै चलाउनु होला, अथवा तपाईँको घरमा कोही गाडी सिकाइराख्नु भएको छ भने उहाँहरूलाई सिकाउनु लैजानु पनि हुन्छ। धोइसकेपछि सिक्न पनि सिक्यो, गाडी पनि सिक्यो होइन। मैले प्रायः त्यही गर्छु, श्रीमतीलाई प्रायः भ्याएसम्म लैजाऊँ भन्छु होइन। बेलुकातिर भयो भने एक राउन्ड चलाएर राखिदिने, अनि गाडी पनि सुक्छ, सिक्न पनि सिकियो। धन्यवाद, लाइक सेयर एन्ड सब्सक्राइब।